दर्शकवृन्द, फेरि पनि हामी तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। जयमसिह। धेरै दिनपछि फेरि पनि हामी तपाईँहरूको माझ यसरी उपस्थित हुन पाउँदा निकै खुसी लागेको छ र विशेष विशेष विषयवस्तुमा आज हामी छिर्न प्रयास गरिरहेका छौँ। कतिजनालाई तितो पनि लाग्न सक्छ, कतिजनालाई मिठो पनि लाग्न सक्छ र यस सम्बन्धी छलफल गर्नका लागि आज फेरि पनि हाम्रो माझ हुनुहुन्छ हिमालयन फेलोसिप नेपालका संस्थापक अध्यक्ष डाक्टर हर्क खड्काज्यू। आज हामी कुन विषयमा यहाँ प्रवेश गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ NCF, National Churches Fellowship of Nepal भनेर जसलाई हामीले चिन्दछौँ अथवा पहिला पहिला चाहिँ एनसिएफ भनेर चिनिन्थ्यो। अहिले यो चुनाव भइरहेको छ भन्ने कुरा सुनेका छौँ। त्यसपछि यो 35,000को कुराहरू छ, जो जो चाहिँ त्यहाँ चुनावमा भाग लिन चाहन्छन्, जो दावेदार हुन चाहन्छन्, जो नोमिनी हुन चाहन्छन् र 30%, 25% भन्ने कुराहरू पनि चलेको छ। विभिन्न अहिले यो विषयवस्तु चर्काचर्की भइरहेको छ र एनसिएफएनको पूर्व महासचिव भएको नाताले आज हामी फेरि डाक्टर हर्क खड्काज्यूसँग यस विषयमा बृहत छलफल गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
जयमसिह, नमस्कार। चर्च टिभी परिवार र थोमस सरलाई यो समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले यो जुन अहिले चर्चा र परिचर्चा भइरहेको छ अहिले यो एनसिएफएनलाई लिएर, नेसनल क्रिस्चियन फेलोसिप भनेर चिनिन्थ्यो एक समयमा, अहिले धेरै यो चाहिँ अलिकति सामाजिक सञ्जालमा ठुलो वितण्ड मचिरहेको छ। यस्तो क्रियाकलाप नहुन पर्ने तर यस्तो क्रियाकलाप भइरहेको छ धार्मिक संस्थामा, होइन? 35,000 तिरिसकेपछि मात्र हामी दावेदार हुन पाउने भन्ने कुराहरू आइरहेको छ। त्यसपछि यो अरू अरू सङ्घ संस्थामा चाहिँ 30% हुन्छ भन्ने कुरा छ, यहाँ चाहिँ 25% त्यस्तै त्यस्तै केही छ उहाँहरूको शर्तहरू, उहाँले बनाएको केही त्यस्ता नयाँ नियमहरू छ भन्ने कुरा, त्यसप्रति धेरै गुनासोहरू हाम्रो माझ धेरैले पोखिरहेका छन्। यस सम्बन्धी अलिकति हामीलाई छर्लङ्ग पारिदिन, वास्तवमा भएको के हो?
तपाईँलाई धेरै धन्यवाद छ। यो विशेष गरी अहिले समसामयिक विषय जो चाहिँ विशेष नेपाल राष्ट्रिय मण्डली सङ्गतिको महासभा को नजिक नजिक आइपुग्दै गर्दाखेरि त्यसमा पनि कार्य समितिको चुनावको माहौल पनि त्यो सँगसँगै अगाडि बढ्दाखेरि मानिसहरूमा जिज्ञासा, चासो एकदमै बढेको समय छ। र त्यो सँगसँगै तपाईँले उठाउनु भएको विषय चाहिँ चुनावको समयमा क्यान्डिडेटहरूले जसले दस्तुर तिरेर क्यान्डिडेट आफ्नो मनोनयन दर्ता गर्नुपर्ने अवस्थाहरू बाहिर सामाजिक सञ्जालमा सबैजनाले नै सुनिरहनु भएको, देखिरहनु भएको, धेरैले कमेन्ट पनि गरिरहनु भएको, यसको विषयमा आफ्नो आफ्नो चासोहरू पनि राखिरहनु भएको छ। त्यसप्रति पनि म एउटा संस्थाको पूर्व कर्मचारीको हैसियतले र क्षेत्रमा नि काम गर्दै गरेर आएको पहिला, त्यसपछि एउटा सदस्य मण्डलीको हिसाबले एउटा यसबारेको तपाईँले राख्नुभएको जिज्ञासा, मेरो व्यक्तिगत विचारहरू प्रस्तुत गर्न पाएकोमा म एकदमै तपाईँप्रति आभारी छु। र यसमा तपाईँलाई मैले पाएको जानकारी र वर्तमान समयमा जसरी चाहिँ नेपाल राष्ट्रिय मण्डली सङ्गतिको महासभा चुनावको बारेमा विशेष गरी भइराखेको कुराकानी को मेरो बुझाइको कुराहरू तपाईँमा राख्न चाहन्छु। पहिलो कुरा त एनसिएफप्रति, एनसिएफमा चासो राख्ने व्यक्तिहरू, मण्डलीहरू, विश्वासी दाजुभाइहरू, गुरुजनहरू सबैप्रति म धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र यो ऐतिहासिक संस्था भएको कारणले गर्दाखेरि सबैको मुटुको धड्कन, सबैजनाले मन पराउने, सबैजनाले यो संस्थामा सहभागी हुन चाहनु भएको कारणले पनि यो जिज्ञासाका विषयहरू अगाडि बढ्नु स्वाभाविक कुरो हो। तपाईँले भन्नुभयो जस्तै सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूबाट विभिन्न समयमा सेयर गरेको, राखेको समाचार मैले पनि पढ्ने मौका पाएँ। र यो पल्ट चाहिँ इतिहासमा अलिकति नभएको तरिकालाई अपनाएको जस्तो देखिन्छ, जो चाहिँ चुनाव समिति जसलाई चुनाव गर्नको लागि तय गरिएको छ चुनाव समिति, यसबाट आएको कार्ययोजना, आचार संहिता के भनौँ, यी कुराहरू भनेर चुनाव समितिले यसरी बाहिर प्रस्तुत गरेको पाइएको छ। अब मलाई चाहिँ अहिलेसम्म विभिन्न सङ्घ संस्थामा कसरी यो प्रक्रियालाई, चुनावको तरिकालाई अपनाएर लगिएको छ, म जहाँ जहाँ समावेश भएर इन्भल्भ भएको ठाउँहरूमा त मैले यस्तो खालको प्रक्रियाहरू अहिलेसम्म देखेको थिइनँ। यो चाहिँ नितान्त नेपाल राष्ट्रिय मण्डली समितिको इतिहासको पहिलो नयाँ कुरा, नयाँ काम, नयाँ प्रक्रियाहरू देखिएको छ। त्यसले गर्दाखेरि मानिसहरूमा जिज्ञासा धेरै नै बढेको, मानिसहरूका आफ्ना आफ्ना विचारहरू, धार्मिक संस्थामा यस्तो मानिसका आफ्ना आफ्ना विचारहरू यस्तो हुनुपर्ने नहुनुपर्ने विभिन्न विचारहरू चौतरीको रूपमा आइराखेको चाहिँ देखिन्छ, सुनिन्छ थोमसजी। त्यस कारणले गर्दाखेरि यसको धरौटीको कुरा छ। अनि त्यसपछि त्यसमा धरौटी त्यो सँगसँगै त्यसमा चुनावमा भाग लिन चाहने व्यक्तिहरूको दस्तुर पनि तोकिएको छन्। त्यस कारणले गर्दा अध्यक्षको लागि, उपाध्यक्षको लागि अब त्यहाँ महासचिव भनेर राखिएको छ, अनि सदस्यहरू अनि अरू पदाधिकारी, यसरी चाहिँ पैसाहरू तोकिएको अहिले चाहिँ सञ्चारमा, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा पनि आइराखेको छ, आएको छ, त्यो पनि मैले पढ्न पाएँ। त्यस कारणले यस्तो अवस्था छ थोमसजी।
हजुर, अब यो क्रिस्चियन जगतमा हुन त यो अघिल्लो हप्तादेखि हामीले हलचल धेरै मचिरहेको हामीले सुनिरहेका छौँ र हामी पनि अलिकति दुखित छौँ होइन। एउटा क्रिस्चियन भइसकेपछि यो दुःखको कुरा हो। अहिले विभिन्न प्रकारको चाहिँ घटना र गतिविधिहरू चल्दै गर्दाखेरि अहिले नेपालकै एउटा ठुलो क्रिस्चियन सङ्घ संस्थाहरूमध्ये एउटा संस्था भनेर चिनिने एनसिएफएनसँग चाहिँ केही व्यक्तिहरूले गुनासो पोखिरहेका छन्। यो कतिको जायज छ 35,000 धरौटी तिर्ने, अनि त्यो रिटर्न नहुन पनि सक्छ भन्ने कुरा पनि आएको छ नि, त्यो धरौटी रिटर्न नहुन सक्छ भन्ने कुरा पनि आएको छ। यो जायज छ? यो यस्तो कुराहरू जायज हुन सक्छ यो?
थोमस सर, थोमसजी, तपाईँले उठाउनु भएको प्रश्न एकदमै सान्दर्भिक छ। नेपाल राष्ट्रिय मण्डली सङ्गति को पृष्ठभूमि, सुरुवातको इतिहास, यी सबै कुरा चाहिँ त्यो राष्ट्रिय मण्डलीसँग आबद्ध भएर त्यो संस्थालाई सेवा गरेर अनि इतिहासदेखि सुरुदेखि विभिन्न कालखण्डमा म आफै पनि आइराखेको कारणले गर्दाखेरि एक प्रकारले हेर्दाखेरि मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने यसको राष्ट्रिय मण्डली सङ्गतिको यो गरिमासँग जोडिएर हेर्दाखेरि मलाई पनि व्यक्तिगत रूपले खल्लो लागेको विषय हो। किन भन्दाखेरि यहाँ चाहिँ धेरै चाहिँ तपाईँको स्थानीय मण्डलीहरू, त्यो पनि स्वतन्त्र मण्डलीहरू यसमा सदस्य रहेका छन्। अनि देशभरि यी मण्डलीहरू चाहिँ स्वपालित मण्डलीहरू हुन्, गुरुजनहरू स्वपालित छन्। विभिन्न क्षेत्रमा पहाड तराई विभिन्न डाँडाकाँडा हिमालमा विभिन्न क्षेत्रमा छन् र यी मण्डलीहरूले धेरैजसो अब मिसन संस्थाहरू, डिनोमिनेसन चर्चहरू, मिसन चर्चहरूभन्दा बाहिर भएको कारणले, उनीहरू स्वतन्त्र भएको कारणले आर्थिक रूपले यो ठुलो चुनौतीको विषय पनि भएको छ भनेर विभिन्न व्यक्तिहरूबाट उहाँले आफ्नो रायहरू प्रकट गर्नुभएको छ। त्यसको कारणमा त्यो आधारमा हेर्ने हो भने तपाईँको यो परिस्थिति साँच्चै नै अलिकति दुःख लाग्दो भएको जस्तो, खल्लो जस्तो देखिन्छ। किन भन्दाखेरि स्थानीय मण्डलीहरू चाहिँ त्यो सँगसँगै उनीहरू चाहिँ आउने जाने भाडा लगाएर आउनुपर्ने परिपत्र देख्दाखेरि चाहिँ उहाँहरूलाई आउनको लागि भाडा छैन, तीमाथि चाहिँ पदाधिकारी हुनको लागि पनि तपाईँले पैसा तिर्नुपर्ने, धरोटी राख्नुपर्ने, दस्तुर तिर्नुपर्ने, अनि त्यसपछि रिन्यू गर्नको लागि पनि समय सीमा तोकेर चाहिँ गरिएको छ। यो एक प्रकारको यो अलिकति नमिठास जस्तो अभ्यास चाहिँ सबैजनाले महसुस गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि नयाँ कुरा चाहिँ देखिएको छ। अब यो यसो हेर्दाखेरि चाहिँ नेपाल सरकारले देशमा राष्ट्रमा सङ्घीय चुनाव गर्दाखेरि राखेको दस्तुर जस्तो अनि चाहिँ कति प्रतिशत चाहिँ 25% भोट नल्याएसम्म त्यो धरौटी पनि जफत हुने भन्ने प्रकारका त्यो सूचना सञ्चार सम्प्रेषण गरेको हुँदाखेरि धेरैजना चाहिँ दुखित हुनुहुन्छ। यसो भन्दै गर्दा पनि अब यो गरिमामय संस्थाको लागि नेतृत्व चयनको लागि एउटा प्रक्रिया, एउटा नयाँ अभ्यास चाहिँ थालनी भएर लगे चाहिँ अगाडि बढेको छ। आफ्ना आफ्ना विचारहरू चाहिँ मानिसहरूले, मण्डलीहरूले, गुरुजनहरूले प्रस्तुत गर्ने, आफ्ना विचारहरू राख्ने काम त भइराखेको छ। तर सबैजनाको एउटा विचारलाई बुझ्दाखेरि चाहिँ यस्तो नगरिदिएको भए भन्ने कुरा चाहिँ प्रशस्तै पाइएको छ। अनि यो कारणले गर्दाखेरि अब पहाडमा हिमालमा भएका मण्डलीहरू छन् जो चाहिँ सबैको एउटा सदस्य मण्डली भएको कारणले गर्दाखेरि उहाँहरूको पनि अधिकार छ आफू आफ्नो मत राख्ने, आफ्नो नाम चाहिँ राष्ट्रिय रूपमा नेतृत्व गर्नको लागि मनोनयन दिने, यी कुराहरू चाहिँ उहाँहरू को चाहिँ अधिकारलाई चाहिँ यो प्रक्रिया अथवा चाहिँ सुरुवात भएर एउटा नियमको रूपमा, एउटा अभ्यासको रूपमा बसेर भोलिका दिनमा गयो भने तपाईँले धनी मान्छे, पैसा भएका मान्छेहरू मात्रै नेतृत्वमा आएर आउने अनि नेतृत्व गर्ने, अरूले मौका नपाउने, अरूले मौका अवसरै नपाउने यस्तो अवस्था हुन सक्ने आङ्कलन पनि छ। अनि त्यो कारणले गर्दाखेरि धेरैजनाको यसप्रति विमति, असन्तुष्टि, यो अभ्यास भोलिको दिनलाई, भोलिको पुस्तालाई, साना मण्डलीहरूलाई एउटा चुनौतीपूर्ण कुरा चाहिँ, अभ्यास चाहिँ सुरु हुन लागेको छ भन्ने कुरा चाहिँ सबैतिरबाट त्यो विचार मैले बुझेको कारणले मलाई पनि मनमा यो खड्किराखेको विषय र यो व्यक्तिगत विचार तपाईँमा म राख्न चाहन्छु।
हजुर, मैले हिजो भर्खर यस सम्बन्धी केही व्यक्तिहरूसँग छलफल गर्दै गर्दाखेरि के भने भन्दाखेरि चाहिँ यो एक प्रकारले ठिक पनि छ भन्ने कुरा पनि, किनभने पहिला त चर्च दर्ता हुनु पर्यो भन्ने कुरा पनि आयो। कतिको चर्च त दर्ता भएको हुँदैन नि त, त्यस्ता व्यक्तिहरू त स्वतः डिस्क्वालिफाई नै हुने देखियो। अनि एउटा ठिक पनि हो भन्ने कुरा गरिरहेका छन् भने अर्को चाहिँ अब हाम्रो जो अहिले हालसालै अहिले वर्तमान अवस्थामा नि उहाँ चाहिँ अहिले अध्यक्ष नै हुनुहुन्छ रे भनोक तामाङज्यू, उहाँ चुनावमा नउठ्न पनि सक्छन् भन्ने कुरा पनि आइरहेछन्। अनि अहिले जो नयाँ व्यक्तिलाई दाबीदार हुन खोजिरहेछन् अनि अब उहाँको पालो आउन सक्छ भन्ने कुरा गरिरहेका छन्। यो एउटा अनुमान जुन गरियो नयाँ दावेदारले मौका पाउन सक्छ भन्ने कुरा आयो एउटा, र अर्को चाहिँ यो प्रक्रिया ठिक छ किनभने दर्ता भएको हुनुपर्छ भन्ने कुरा आएको छ। यसलाई तपाईँ जस्तो एनसिएफएनको पूर्व महासचिवको हैसियतले कसरी हेर्नुहुन्छ यसलाई?
थोमसजी, तपाईँलाई धेरै धन्यवाद छ। यो तपाईँले सोध्नुभएको प्रश्नमा दुईवटा विषय उठेको जस्तो लाग्यो मलाई।
हजुर हजुर,
एउटा विषय भयो हामीले हेर्नुपर्ने चाहिँ सदस्य मण्डलीहरूको नवीकरणको हिसाब, त्यो एउटा पाटो भयो।
हो,
दोस्रो पाटो भयो तपाईँले चुनावको लागि आकांक्षी उम्मेदवारहरूले आफूले तय गर्ने निर्णयका कुरा, तयारी हुने कुरा, जो चाहिँ आर्थिक रूपसँग जोडिएको पाटो भयो। अब मैले तपाईँलाई मेरो व्यक्तिगत विचार प्रस्तुत गर्दा भन्दाखेरि कस्तो छ भने तपाईँले नेपाल राष्ट्रिय मण्डली सङ्गतिको केन्द्रीय कार्यालय कुसुन्ती 13मा, कुसुन्ती हाइटमा नजिकमा छ। तर नेपाल राष्ट्रिय मण्डलीसँग आबद्ध सदस्य संस्था मण्डलीहरू चाहिँ देशभरि छरिएर रहेका छन्। यद्यपि तपाईँको प्रदेश संरचना, लिडरसिप अनि कार्य समिति छ, तर अब यतिखेर चाहिँ अब यहाँ कस्तो भयो भने केन्द्रीय कार्यालयमा आएर नवीकरण गर्नुपर्ने एउटा प्रक्रिया सुरु गरियो। अब प्रदेश समितिहरूमा पनि प्रतिनिधिहरूले, सदस्यहरूले त्यहाँ नि नवीकरण गर्न पाउनेछन् र नवीकरण छिटो गरिदिनु हुन अनुरोध गरिएको कुरा चाहिँ जो विगतमा अभ्यास गरिन्थ्यो त्यसलाई अलिकति यसले चुनौती पनि दिएको देखिन्छ। अब काठमाडौँबाट आउने मण्डलीहरू, काठमाडौँको वरिपरि भएका मण्डलीहरू नजिकमा जो यात्रा गर्न सक्छन् उनीहरूको लागि त यो सहजको विषय बन्छ। सहजको विषय बनेको कारणले गर्दाखेरि नेपाल राष्ट्रिय मण्डलीको 6000 भन्दा बेसी मण्डलीहरू चाहिँ आबद्ध भएको। अब यो हिसाबले हेर्दाखेरि चाहिँ मण्डलीहरू आफूसँग स्रोत र साधन पैसा छ, पैसा हुनेले यो स्रोत स्रोत उहाँहरूले पैसा दिनुहुन्छ, ल्याउनुहुन्छ, महासभामा ल्याएर त्यसको नवीकरण गर्नुहुन्छ, भेटी ल्याउनुहुन्छ, तिर्ने काम विगतका दिनहरूमा भइराखेको हो। तर अब यसले चाहिँ एउटा चुनौती पनि थपिएको छ। कस्तो चुनौती थपियो भन्दाखेरि तपाईँ चाहिँ यसलाई तपाईँले अगाडि नै चुनाव हुनुभन्दा, महासभा हुनुभन्दा अगाडि नै तपाईँले नवीकरण गर्नु भएन भने तपाईँले महासभाको लागि तपाईँको मण्डली रिन्यू भएको छैन अनि तपाईँ आधिकारिकतामा फेल हुनुपर्ने अवस्था हुन्छ। अनि तपाईँको नाम लिस्ट पनि अब रिन्यू भएका मण्डलीहरू मात्रै त्यहाँ नाम लिस्ट पनि प्रस्तुत भएको हुन्छ, प्रकाशित गरिएको हुन्छ। त्यही हिसाबले त्यहाँबाट रिन्यू भएका सदस्य मण्डलीहरू, अगुवाजनहरू फेरि चाहिँ चुनावमा आफ्नो उम्मेदवारी दर्ता गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ अलिकति अब धेरै मण्डली चाहिँ सहभागी हुने कुरा, सहभागी गराउने कुरा, धेरैजनाले यत्रो बृहत चाहिँ संस्था भएको, सदस्य भएको, मण्डली समूह भएको कारणले गर्दाखेरि, एउटा सञ्जाल भएको कारणले, एउटा सङ्गति भएको कारणले गर्दाखेरि यसको उद्देश्यसहित चाहिँ अलिकति भड्केर गएको हो कि। अब नयाँ गर्न त सबै नयाँ गर्न त कोसिस गरिएको छ, नयाँ कुरा ल्याउन खोजिएको छ, नयाँ तरिका पनि परिचय गराउन खोजिएको छ, नयाँ तरिकाले जान खोजिएको छ। तर यो नयाँ तरिकाले भोलि चाहिँ कस्तो परिणाम ल्याउँछ, कति धेरै मण्डलीहरूलाई चाहिँ सहभागी गराउन सकिन्छ, कति धेरै मण्डलीहरूले यो सङ्गतिबाट आशिष पाउँछन्। र यो चाहिँ विशेष गरी सङ्गति भएको कारणले गर्दाखेरि हामीले नेपाल सरकारमा दर्ता भएको पनि हो छ, तर यो सङ्गति, विश्वासीहरूको सङ्गति इतिहासमा गुरुजनहरू मण्डलीहरू भेटघाट हुन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि यसको खाँचोलाई देखेर चाहिँ सुरुवात गरिएको र त्यो स्पिरिट, त्यो आत्मा लाई चाहिँ लिएर सधैँ नै हिजोका दिनदेखि भोलिका दिनसम्म पनि त्यो प्रकारले चाहिँ संस्थालाई, मण्डलीलाई अगाडि बढाएर लानुपर्ने स्थिति हो। यद्यपि कतिजनाले यसलाई ठिक कुरा भन्नुभएको छ, कतिजनाले यो अभ्यासलाई अलिकति बेखुसी जनाउनु भएको छ। यो चाहिँ आफ्नो आफ्नो ठाउँमा अगाडि बढिराखेको अहिलेको एकदमै तातो तातो खबर छ।
हजुर, अब दावेदारको कुरा जहाँसम्म आयो, जस्तो अब यो होइन, यो हाम्रो रेभ पास्टर किरण दासकोबाट समाचार आएको छ कि उहाँले दावेदार दिइरहनु भएको छ अध्यक्ष हुनको लागि, यस नयाँ कार्यकारिणी समितिको लागि भनेर अहिले आइरहेको अवस्थामा उहाँले स्पष्टीकरण दिनुभएको कुराहरू पनि आइरहेको छ। के छ त यसलाई चाहिँ कसरी हेरिरहेको छ? अब एक प्रकारको रेभ हनोक तामाङले धेरै वर्षसम्म उहाँले चाहिँ अध्यक्षता गर्दै गर्दाखेरि त्यस्तो खासै ठुलो समस्या देखिएको चाहिँ थिएन, तर अब यसपालि चाहिँ दावेदार हुनुभएको छ डाक्टर रेभ किरण दासज्यूले चाहिँ यसपालि आफूलाई दावेदार गरिरहनु भएको छ अध्यक्षताको लागि। अनि यो उहाँ अध्यक्षताको लागि उठ्दै गर्दा यो ठिक हो, किनभने रेभ हनोक तामाङजी चाहिँ नउठ्न पनि सक्छन् चुनावमा र स्वतः रेभ डाक्टर किरण दासले अध्यक्षता पाउँछन् भन्ने अनुमान जुन गरिएको छ, यो सही हुनसक्छ यो तपाईँहरूको दृष्टिकोणमा, तपाईँहरूको अनुभवमा?
थोमसजी, तपाईँलाई धेरै धन्यवाद छ। अब यो चाहिँ संस्थाहरूको साधारण सभा, महासभा अनि त्यसपछि त्यो सँगसँगै बन्द सत्र चुनावका हुने कुराहरू यो स्वाभाविक रूपले सबै सङ्घ संस्थामा भइरहने कुरा हुन्। यसरी नै संस्थाहरूको नेतृत्व साधारण सदस्यहरूले चयन गर्ने प्रक्रिया अगाडि बढिरहन्छ। तपाईँले ल्याउनु भएको नेपाल राष्ट्रिय मण्डली सङ्गतिको जुन अवस्था ल्याउनु भएको छ, वर्तमान परिस्थिति, हरेक कति व्यक्तिहरूले दाबी दायर गरेको कुरा पनि तपाईँले ल्याउनु भयो। सदस्यहरूले नेपाल राष्ट्रिय मण्डली सङ्गतिमा रहनुभएका सबै सदस्यहरूले तपाईँले यो चुनावमा जब चाहिँ चुनाव हुन्छ त्यसमा सबैले आफ्नो दाबी प्रस्तुत गर्नु स्वाभाविक हो। हामीले पुरानो के अब अहिले बालवाला केन्द्रीय समिति अनि अब नयाँ आउने प्रत्याशीहरू, ती सबै कुरा चाहिँ यी स्वाभाविक कुरा हुन्। उहाँहरू पनि उहाँहरू उठ्नुहुन्छ उठ्नुहुन्न भन्ने कुरा चाहिँ जब चाहिँ हामीले चुनावको मैदानमा त्यतिखेर चाहिँ तल बन्द सत्र भइसकेपछि चुनावको माध्यम जान्छ, त्यतिखेर चाहिँ सबैले आफ्नो आफ्नो क्षेत्रमा जहाँ जहाँ आफूलाई मन परेको ठाउँ हुन्छ, स्थान हुन्छ, पोस्ट हुन्छ, स्थान हुन्छ, उहाँहरूले दाबी गर्न आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। यो कसैलाई पनि रोकिने, यो किन भन्दा नेपाल राष्ट्रिय मण्डली सङ्गति चाहिँ प्रजातान्त्रिक प्रकारले तपाईँको चाहिँ चुनावबाट पहिला सुरुवातमा सहमतिको कुरा गरिन्छ, सहमतिमा सबैलाई मिलेर जाउँ भन्ने, त्यसपछि नभइसकेपछि एकभन्दा दुई प्रत्याशी भइसकेपछि त्यसलाई चुनावको प्रक्रियाबाट आजको दिनसम्म टुङ्गो लगाइराखेको यसको प्रक्रिया छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो अध्यक्षको लागि होस्, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, कोषाध्यक्ष होइन, अनि त्यसपछि सदस्यहरू यो पल्ट सुनेको छ नौवटा नौजना पदाधिकारीको रूपमा नै चुनाव गराउने यस्तो प्रकारको कुराहरू पनि सुनिराखिएको थियो। अनि पहिला पहिलाको प्रक्रियामा चाहिँ प्रदेशका प्रमुखहरू अध्यक्षहरू चाहिँ पदेन सदस्यबाट आउनुहुन्थ्यो। त्यो प्रकारले गर्दाखेरि कहिलेकाहीँ युथको र दिदीबहिनीको पनि आउनुहुन्थ्यो। अब यी त्यस कारणले आफ्नो आफ्नो तरिकाले नेतृत्वले अध्यक्ष भइसकेपछि उहाँले कसरी चाहिँ संस्थालाई लैजाने भन्ने कुराहरू हेर्नुहुन्छ, देख्नुहुन्छ, त्यही प्रकारले नेतृत्व पनि समावेश हुने अथवा नेतृत्व पनि लाई थाती राख्ने अथवा एकदमै छरितो बनाउने यो प्रक्रिया चाहिँ यस्तो खालको तरिका चाहिँ एउटा अध्यक्षमा नेतृत्वमा अध्यक्ष आइसकेपछि त्यसमा भर पर्छ हेर्नु। अनि अब कार्यालय चाहिँ कार्यालयमा महासचिवको नियुक्ति हुन्छ, कार्य समितिले गर्छ, अनि चाहिँ एप्लिकेसन्स वान्टेडमा गरेर चाहिँ त्यसको लागि चाहिँ एउटा योग्यता निर्धारण गरिएको हुन्छ, त्यो प्रकारले कार्यालय सञ्चालन हुन्छ।
दैनिक क्रियाकलाप कामहरू चाहिँ अगाडि बढेर जान्छ भने समितिले जसरी जितेर आएको छ, एउटा म्यान्डेट लिएर आएको छ, उनीहरूले त्यही प्रकारले अफिससँगको सहकार्यमा महासचिवसँगको सँगै चाहिँ त्यो प्रकारले चाहिँ संस्थालाई अगाडि लिएर लाने गरिन्छ। त्यस कारणले गर्दाखेरि अब जो पनि साधारण सदस्य जो नवीकरण गरिएको छ त्यसका केही कुरा चाहिँ अब को को चाहिँ प्रत्याशी हुन सक्छन्, कसले आफ्नो नाम दिन सक्छन् भन्ने कुरा चाहिँ त्यहाँ पनि एउटा नियम छ, विधानले बाँध्छ, त्यो हिसाबले चाहिँ अगाडि बढ्छ। थोमसजी।
हजुर, अब अलिकति अझै छलफल गरौँ। जस्तो क्वालिफाई हुनको लागि, दावेदारीको लागि क्वालिफाई हुनको लागि कस्ता कस्ता नियमहरू हुन्छन् एनसिएफमा चाहिँ तपाईँको अनुभव अनुसार, र अहिले जुन तपाईँले जानकारीहरू हात प्राप्त गर्नुभएको छ, यो दुईवटा जुन चाहिँ रेजिस्टर भएको हुनुपर्छ, त्यसपछि चाहिँ यो 30,000 धरोटी दिनुपर्ने कुराहरू भयो होइन, अनि सायद अब चर्चको पास्टरले मात्र सहभागी हुन पाउने हो कि के छ यसमा चाहिँ दावेदार हुनको लागि?
तपाईँले कार्यसमितिको दावेदारको अध्यक्षदेखि लिएर तलको पोस्टसम्मको हकमा त्यहाँ चाहिँ महासचिवसम्म पनि तपाईँले पास्टर हुनुपर्ने, पास्टर हुनुपर्ने, अब अध्यक्षदेखि लिएर तलको पोस्ट उपाध्यक्ष मुनि चाहिँ अब एल्डरहरू, सदस्यहरू, एल्डरहरू होइन, त्यसरी पनि ल्याउन आउन सक्ने सम्भावना।
पास्टरै हुनुपर्ने, अरूले अरूलाई मौका छैन।
अनि तपाईँको 2 वर्षभन्दा बेसी चाहिँ तपाईँले अब पहिला पहिला चाहिँ क्षेत्रमा पनि आएर, क्षेत्रमा आएर मात्रै माथि एकैचोटि केन्द्रमा जाने प्रक्रियाहरू पनि हुन्थ्यो। अनि तपाईँले संस्थालाई नेतृत्व गर्न अगाडि बढाउनको लागि चाहिँ एकदमै तपाईँको एउटा अध्यक्ष चाहिँ त्यो संस्थालाई, कार्य समितिलाई, देशभरिका मण्डलीहरूलाई हाँक्न सक्ने, अरू मण्डलीहरू, सङ्घ संस्थाहरूसँग पनि मिलेर काम गर्न सक्ने। अनि अब नेपाल राष्ट्रिय मण्डली सङ्गति चाहिँ एउटा अन्तर्राष्ट्रिय सञ्जालको एउटा सदस्य भएको हिसाबले गर्दाखेरि आफ्ना सहकर्मी, अन्तर्राष्ट्रिय सहकर्मी मित्रहरू अनि सँगको त्यो सहकार्य सम्बन्ध भएको हुनाले गर्दाखेरि अध्यक्षको लागि तपाईँले पास्टर भएर मात्रै भएन, उहाँसँग बाहिरी संसारमा पनि चाहिँ संस्थालाई प्रतिनिधित्व गर्न सक्ने, संस्थाको बारेमा बोल्न सक्ने, भन्न सक्ने, प्रस्तुत दिन सक्ने, अङ्ग्रेजीमा, नेपाली, अब नेपाली त यहाँ मात्रै भयो, अङ्ग्रेजीका कुरा भयो होइन। त्यसपछि संस्थाको खाँचो र आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि चाहिँ तपाईँले स्रोत र साधनहरू जुटाउन सक्ने होइन, यी सबै कुरा एरिया चाहिँ अध्यक्षबाट हेरिन्छ, आशा गरिन्छ। त्यस कारणले पनि तपाईँको यो पैसाको कुरा, धरोटीको कुरा अनि अलिकति स्रोत र साधन भएको गर्न सक्ने मान्छेको हिसाबमा पनि तय भएको हो कि। तर अहिलेको हिसाबले गर्दा तपाईँले पुरानो कार्य समिति अथवा अहिले नयाँ आउने कार्य समिति होइन, ती अब ती कार्य समिति अथवा नेतृत्व गरिराखेका व्यक्तिहरू चाहिँ त्यति पैसाले रोकिने हो र रोकिन्छन् र भन्ने कुरा पनि हो होइन। तर अब समय चाहिँ समय हुँदै जाँदाखेरि तपाईँले अब बाहिर चाहिँ माहौलमा आए जस्तै, हल्ला आए जस्तै उहाँले छोड्नुहुन्छ, उहाँ उठ्नुहुन्न, यो उठ्छन्, यो यसो हुन्छ भनेर एनसिएफको चुनावमा चाहिँ नेतृत्व आउँदाखेरि त्यो दिन मात्रै तपाईँको त्यो चुनावको दिन मात्रै, अहिलेसम्म चुनावको दिन मात्रै थाहा हुन्थ्यो। तर अहिले जो चाहिँ नाम लिस्ट चाहिँ दावेदारहरू अब आउने शुक्रबार 1 गते चाहिँ दर्ता गर्ने, मनोनयन दर्ता गर्ने अनि डिपोजिट धरौटीहरू राख्नुपर्ने कुराहरू चाहिँ जो सञ्चार माध्यममा आएको र चिठीमा देखेको अनि चुनाव समितिले यो बाहिर प्रस्तुत गरेको अनि सञ्चार गरेको देख्दाखेरि चाहिँ अलिकति अब त्यहाँ चाहिँ सुरुवातमै को को आउने रहेछन्, को कोले दाबी गरेका रहेछन्, को कसले नाम प्रस्तुत गरेका रहेछन् भन्ने चाहिँ एउटा हल्लाकै रूपमा पनि बाहिर त्यो गोपनीयता चाहिँ जाने जस्तो देखिन्छ। किन भन्दाखेरि अब कतिसम्म चाहिँ गोपनीयता अब राख्न सक्छन् भन्ने कुरा हो।
हजुर, अब अन्तिमतिर लागौँ हामी। अब यो एनसिएफ थियो, त्यसपछि एनसिएफ भयो। अब कति सर्वसाधारण जनतालाई यो एनसिएफले के गर्छ, यो कस्तो खालको संस्था हो, यसको प्रकृति के हो, यसको स्वभाव के हो भन्ने कुरा थाहा नहुन सक्छ, अथवा कुन लक्ष्य राखेर चाहिँ यो निर्मित भयो होइन, यसको लक्ष्य के हो, यसले चाहिँ के गर्न खोज्यो हो त इसाई जगतको लागि, यसको बारेमा अलिकति हामीलाई चाहिँ तपाईँले सारांशमा बताइदिनु न, ताकि जनताले बुझोस् एनसिएफ के को लागि छ क्रिस्चियन जगतमा।
तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले हामीले पढिराखेको, जानिराखेको अनि त्यसपछि क्यालेन्डरमा पनि एनसिएफको बारेमा अलिकति परिचय लेखेर सबैजनालाई यो जानकारीको लागि जानकारी होस् भनेर संस्थाले जहिले पनि वर्षमा दिने गरेको छ। त्यस कारणले मैले अघि पनि तपाईँ भने एनसिएफको मूल मर्म छ, जसले एफिसी 4:3 अनुसार हैन अगाडि बढ्ने कुरा चाहिँ त्यो मोटोको रूपमा लिएको छ। त्यसपछि चाहिँ त्यहाँ पनि अर्को चाहिँ विशेष गरी अर्को 3वटा स पनि यो कार्य समिति जो चाहिँ आएको थियो, यो कार्य समितिमा 3वटा सलाई प्रस्तुत गरेको, त्यसमा मैले त्यो डिजाइन गर्न पनि सहयोग गरेको थिएँ। एनसिएफले सुरुवातका दिनहरूमा सम्बन्धकोलाई एकदमै गहिरो रूपमा हेरेको, किन भन्दाखेरि तपाईँले शान्तिको बन्धनमा हैन रहेर, हैन एकतामा रहेर यो कुरा चाहिँ सबै दाजुभाइहरू दिदीबहिनीहरू त्यो सम्बन्धमा एकतामा रहेर अगाडि बढ्ने कुरा चाहिँ यसको मुख्य मर्म हो। त्यस कारणले सबैसँग सम्बन्ध असल सम्बन्धमा राखेर अगाडि बढ्ने चाहिँ विशेष गरी एनसिएफको नेपाल राष्ट्रिय मण्डली सङ्गतिको 3वटा सको मेन मोटो उद्देश्य छ, यसमा विशेष कार्य गर्छ। दोस्रो कुरो, सम्बन्ध राम्रो भइसकेपछि सम्बन्धले तपाईँले सहकार्य ल्याउँछ। अनि हामीले सम्बन्ध राम्रो भएपछि एकअर्कासँग सहकार्य गरेर गर्छ। नेपालमा मण्डलीहरूसँग, आफ्नो स्थानीय सदस्यहरूसँग, त्योभन्दा देशभरिका मण्डलीहरूसँग सहकार्यको काम गर्छ, सम्बन्ध राख्छ, सहकार्य गर्छ हैन। अनि त्यो कारणले गर्दाखेरि अनि यसरी यिनै सँगसँगै जाने कुरा छ, सहमतिका कुरा छन्, हैन, सङ्गतिका कुरा छन्। अनि यी चाहिँ विशेष गरी नेपाल राष्ट्रिय मण्डलीको उद्देश्यतिर पर्छन् र मेन मोटो पर्छ। तर अब यो सँगसँगै तपाईँले भन्दाखेरि नेपाल राष्ट्रिय मण्डलीसँग थुप्रै सेवाकाका भागहरू छन्। किन भन्दाखेरि आजको समयसम्म नेपाल राष्ट्रिय मण्डली सङ्गतिले देशमा अपुग भएको, अगुवाहरूको अपुग भएको त्यसलाई पुरा गर्नको लागि पनि नेपाल एबनेजर बाइबल कलेज सेमिनारी भनेर, पहिला चाहिँ नेपाल एबनेजर बाइबल कलेज भनेर सुरुवात गरेर अहिले सञ्चालनमा भइराखेको थियो। त्यो क्षेत्र एउटा चाहिँ डिग्री ओरिएन्टेड कलेज चाहिँ सेमिनारी चलि नै राखेको छ। तर अब यी डिपार्टमेन्टहरू चाहिँ सेमी अटोनोमस भएर चलिराखेका हुन्छ। त्यही सँगसँगै लिडरसिप डेभलपमेन्टका कुराहरू छन् होइन, त्यसपछि एजुकेसन र मिसनका कुराहरू छन् होइन, सामाजिक कामका कुराहरू छन् होइन, अब मिडिया मिनिस्ट्रीका कुराहरू छन् होइन, अब मण्डलीहरूलाई चाहिँ स्वतन्त्र चाहिँ मण्डलीहरू, स्थानीय मण्डली, विभिन्न गाउँठाउँमा भएका मण्डलीहरूले धेरै स्रोत र साधनहरू जम्मा गरेर चाहिँ आफ्नो आराधना गर्ने घर बनाउन सक्दैनन्। त्यस कारणले एनसिएफले चाहिँ मण्डली भवनहरू, आराधना गर्ने घरहरू बनाइराखेको छ, जसले चाहिँ क्षेत्रहरूलाई केन्द्रले नै धेरैभन्दा धेरै होइन, तपाईँले वर्षमा धेरैभन्दा धेरै मण्डलीहरू चाहिँ बनाइराखेको छ। यसमा अरू पनि सहकार्यमा अरू पनि सङ्घ संस्थाहरू चर्च डिनोमिनेसनसँग पनि यसरी मण्डलीहरू बनाइदिइराखेको छ होइन। अनि त्यो सँगसँगै तपाईँले मैले जानेको थाहा पाए अनुसार चाहिँ तपाईँहरूले नेपाल राष्ट्रिय मण्डलीमा नानीहरूको लागि सेन्टर है, नानीहरूको लागि सेन्टर, ट्रेनिङ सेन्टर। अब चर्च सँगसँगै ट्रेनिङ दिनु पर्यो होइन, नानीहरूको लागि पनि सेवकाई गर्नु पर्यो। यस्ता खालका सेवकाईहरू चाहिँ पनि अगाडि बढाएर लगिराखेको देखिन्छ। र धेरै सेवकाईका भागहरू नेपाल राष्ट्रिय मण्डली सङ्गति एउटा यस्तो ठुलो बृहत चाहिँ सङ्गति हो, जहाँ चाहिँ मानिसहरू हजारौँ हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू, लिडरहरू, गुरुजनहरू चाहिँ ले त्यहाँबाट आज चाहिँ नेपाल देशमा, नेपाल देशभन्दा बाहिर पनि त्यहाँबाट बढेर हुर्केर प्रभुको सन्देश पाएर अनि बृहत रूपमा सेवकाई गरिरहनु भएको छ। र अबका पुस्ता, आउने पुस्तासम्म पनि यसले चाहिँ यो प्लेटफर्म सबैको लागि एकदमै आशिषमय प्लेटफर्म छ। अनि त्यस कारणले अन्तर्राष्ट्रिय रूपमा एकदमै तपाईँले जोडिएको सङ्गति छ। यो कारणले गर्दाखेरि धेरै सेवाका कामहरू त्यहाँ भइराखेका छन् र मण्डलीहरूले त्यो चाहिँ आशिषहरू पाउन सक्छन् जोडिएर। त्यस कारणले यो इन्टरभ्यू मार्फत पनि तपाईँले एनसिएफ मा क्षेत्रमा पनि प्रदेशमा सङ्गतिहरू, समितिहरू छन् र यसरी तपाईँले अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि धेरै आशिष तपाईँले पाउन सक्नुहुन्छ यसरी सेवकाईबाट।
हस्, एकदम धन्यवाद छ। दर्शकवृन्द, आजको यो बसाइ हजुरलाई कस्तो लाग्यो? अवश्य पनि क्रिस्चियन जगतमा धेरै घटना र गतिविधिहरू भइरहेका छन् र हामीले सकेसम्म त्यसलाई कभरअप गर्न प्रयास गरिरहेका छौँ। यद्यपि क्रिस्चियन जगतका अग्रजहरू मिडिया फ्रेन्डली छैनन्, उहाँहरू मिडिया फ्रेन्डली हुनुहुन्न, तैपनि हामीले एकदम चुनौती लिएर जो मिडिया फ्रेन्डली हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूकोमा आज यसरी प्रस्तुत गरिरहेका छौँ। तीमध्ये एकजना चाहिँ डाक्टर हर्क खड्का पनि हुनुहुन्छ र आज हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले यसरी चाहिँ हामीसँग कोअपरेट गर्नुभयो, आवाज दिनुभयो, फिडब्याक दिनुभयो, स्पष्टीकरण दिनुभयो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि त्यस्तो केही विषयवस्तु आयो भने फेरि पनि हामी तपाईँको माझ उपस्थित हुनेछौँ। आज हामीलाई बिदा दिनुहोस्। हस्, जयमसिह।
जयमसिह, thank you very much, धन्यवाद छ।